डर सबैलाई लाग्छ, तपाईलाई पनि लाग्छ होला। कहिले तपाईले यो सोच्नु भएको छ, डरभन्दा अगाडि जित हुन्छ? आज यो कुरालाई हामी छुट्टै तरिकाले बुझौँ। आज म तपाईलाई एउटा कथा सुनाउन गइरहेको छु, डर सम्बन्धीको कथा। यदि तपाई पनि आफ्नो लाइफमा डरसँग लडिरहनु भएको छ भने यो कथाले तपाईको जीवनमा धेरै ठुलो परिवर्तन ल्याउनेछ। कहानी एक गाउँको। कुनै एक गाउँमा एउटा ठुलो गुफा थियो। त्यो गुफाको नाम काल गुफा राखिएको थियो। ती गाउँका मान्छेहरू त्यो काल गुफाको नजिक पनि जान्थेनन्। आखिर कुरो के रहेछ भन्दा त्यो गुफामा अहिलेसम्म 200 देखि 300 मान्छे छिरिसकेका रहेछन्, तर कुनै पनि मान्छे त्यो गुफादेखि फर्केर आएको रहेनछ। त्यसैले त्यो गाउँको मान्छेहरू डराएर त्यो गुफाको वरिपरि जाँदैनथे र त्यो गुफाको नाम नै काल गुफा राखिएको थियो। समझदारीको कुरा गर्ने हो भने आजभोलिका युवा केटाहरू अलि फरक टाइपका हुन्छन्। उनीहरू एकदमै समझदार हुन्छन्, उनीहरू अलि छुट्टै किसिमले सोच्छन्। तपाई पनि छुट्टै किसिमले सोच्नुहुन्छ होला, तपाई पनि समझदार हुनुहुन्छ होला। तर त्यो गाउँका मान्छेहरू त्यो गुफा देखेर डराएरै बस्थे। खालि त्यो गुफाको बारेमा सोच्थे, त्यो गुफाको नजिक कोही पनि जान्थेन, एकदमै डराएर बस्थे। र एकपटक एउटा युवा केटा त्यो गाउँमा पुगेछ र उसले त्यो गाउँको सबै कुराहरू थाहा पाएछ। त्यस गाउँका मान्छेहरूले त्यो गुफाको नजिक नजान उसलाई भनेछन् र भनेछन्, यो गाउँमा 200 देखि 300 जना जति यो गुफाभित्र छिरिसके, अहिलेसम्म कोही पनि मान्छे फर्केर आएको छैन, लट्रम पट्रम सबै कुराहरू बताएछन्। तर त्यो केटाले के सोचेछ भने आजभोलिको जमाना पनि यस्तो हुन्छ र कुनै गुफामा मान्छे छिर्यो भने फर्केर नआउने यो पनि केही चान्सेस छ र? तर उसको मनले मानेन। उसले त्यो गुफामा जाने निर्णय गर्यो र उसले गाउँको मान्छेहरूलाई भन्यो, म अब यो गुफाभित्र जान्छु, आखिर सत्य के हो, सत्य कुरा म पत्ता लगाएर छोड्छु। तर त्यो गाउँको मान्छेहरू एकदमै डर मान्थे। त्यो केटालाई के भने, यो गुफामा नजाऊ तिमी, यो गुफामा गयो भने तिमी पनि फर्केर आउँदैनौ। 300 देखि 400 जना व्यक्तिहरू गएर फर्केर आएछन् भने तिमी आउने चान्सेस त छँदै छैन। यो सुनेर त्यो केटा कति पनि डराएन। उसले म यो गुफाभित्र छिरेर आखिर कुरो के रहेछ, सत्यको खोजी नीति गरेर म फर्केर आउनेछु भन्दै ऊ गुफाभित्र छिर्यो। गुफाभित्र धेरै अँध्यारो थियो, तर पनि ऊ हिम्मत जुटाएर अगाडि बढी नै रह्यो। लमसम 2 घन्टा हिँडिसकेपछि उसलाई यस्तो लाग्यो कि मलाई कसैले फलो गरिरहेको छ, मेरो पछाडि पछाडि कोही आइरहेको छ। उसले फर्केर हेर्छ, कसैलाई पनि देख्दैन। केही बेरपछि उसलाई पछाडिबाट धकल्यो, कसैले धक्का दियो उसलाई। फर्केर हेर्दा कसैलाई देख्दैन, तैपनि ऊ हिम्मत जुटाएर अगाडि बढिरह्यो। एक्कासी उसलाई कसैले जोरले धकल्यो र पछाडि हेर्दा 4जना मान्छे उसको पछाडि उभिरहेका थिए र ती 4जना मान्छेहरूले त्यसलाई समाते र त्यसलाई त्यहाँदेखि लगेर गयो। भित्र लगिसकेपछि भित्र एकदमै उज्यालो थियो, एकदमै सुन्दर ठाउँ। अहिलेसम्म त्यो केटाले त्यस्तो राम्रो ठाउँ देखेको थिएन, त्यति सुविधा सम्पन्न भएको ठाउँ अहिलेसम्म देखेको थिएन लाइफमा। त्यो केटाले सोध्यो, तपाईँहरू को हो, मलाई यहाँ किन लिएर आउनुभयो? र ती 4जना व्यक्तिहरूले भने, हामी पनि तिमी जस्तै यो गुफामा आएको मान्छेहरू हो र हामीले यहाँको सुख सुविधा र यहाँको सुन्दरता देखेर हामी यहाँदेखि फर्केर गएनौँ। तिमीलाई डराउनको लागि हामी तिम्रो पछि पछि आयौँ, तिमीलाई हाम्रो आभास दिलायौँ, हामीले तिमीलाई धकल्यौँ, तिमी डराएर फर्केर जान्छौ कि भनेर हामीले ट्राई गऱ्यौँ, तर तिम्रो आँट देखेर हामीले तिमीलाई समातेर यहाँ लिएर आएको। र त्यो केटा पनि त्यहाँको सुविधाजनक ठाउँ र त्यहाँको सुन्दरता देखेर मोहित भयो। ऊ पनि बाहिर आएन। 1 महिना बितिसक्यो। गाउँका मान्छेहरूलाई यो पक्का भयो कि यो गुफाभित्र जाने मान्छेहरू फर्केर आउँदैन, अब त्यो केटा पनि आउँदैन, त्यो केटालाई पनि यो गुफाले खायो। तिनीहरू कन्फर्म भए र तिनीहरू झन् त्यो गुफादेखि डराएर बस्न थाले, त्यो गुफाको नजिकै जान थालेनन्। यसै गरी यो कहानीलाई हामीले आफ्नो जिन्दगीसँग जोडेर हेर्ने हो भने यदि हामीले कुनै पनि नयाँ काम गर्न गइरहेका छौँ भने हामीलाई पनि मान्छेहरूले यसरी नै डराउँछन्। उनीहरूले भन्छन् कि तिमीले यो सक्दैनौ, तिमीले यो गर्नै सक्दैनौ, तिम्रो हातबाट यो हुँदै हुँदैन, तिमीले यो सक्दै सक्दैनौ, तिमी जस्तो धेरै आए गर्ने, उनीहरूले पनि गर्न सकेनन्, तिमीले कसरी गर्न सक्छौ, हामीले पनि यो गरेको, यो हामीले पनि सकेनौँ, यस्तो हुन्छ उस्तो हुन्छ अनेक भन्छन्। तपाईँको दिमागमा कुनै आइडिया आयो, तपाईँलाई बिजनेस गर्न मन भयो, अब त्यो आइडियालाई तपाईँले आफ्नो फ्रेन्डमा, आफ्नो फ्यामिली मेम्बरहरूसँग डिस्कस गर्नुभयो। तपाईँलाई सबैभन्दा पहिला सुन्न मिल्छ कि यस्तो नगर, बिजनेसमा घाटा हुनसक्छ, फलानु बहादुरले यस्तो गरेको थियो, उसलाई त घाटा भयो, पैसा कहाँबाट ल्याउँछौ, मान्छेहरूले यो बिजनेसलाई एक्सेप्ट गर्दैनन्, एक्सेट्रा एक्सेट्रा धेरै कुराहरू सुनाउँछन्। यस्ता कुराहरूले हाम्रो दिमागमा धेरै ठुलो असर पर्छ। ती गाउँलेहरू गुफा देखेर डराएर बसे जस्तै हाम्रो दिमागमा कुनै नयाँ आइडिया आछ भने हामी त्यो आइडियामा काम गर्दैनौँ। हामी आफ्नो ठाउँमा स्टिल बस्छौँ, हामी आफ्नो भ्यालु घटाएर बस्छौँ। अब यहाँनिर सोच्नुपर्ने अवस्था यो छ कि त्यो केटा जस्तै मान्छेहरूको कुराहरूसँग लडेर, मान्छेहरूको डरसँग लडेर, आफ्नो डरसँग लडेर सफलता हासिल गर्ने कि एउटै ठाउँमा स्टिल बसेर आफ्नो भ्यालु घटाएर बस्ने। निर्णय तपाईँकै हातमा छ। निर्णय तपाईँले नै लिने हो। आफ्नो लाइफको निर्णय आफैले लिने हो। किनभने सङ्घर्ष गर्ने पनि तपाईँ नै हो, रिजल्ट पाउने पनि तपाईँ नै हो। बेस्ट अफ लक तपाईँको जिन्दगी र तपाईँको सपनाको लागि। लाइक गर्नुहोस् यो कहानी तपाईँहरूलाई मन परे र सेयर गर्नुहोस् आफ्नो साथीहरूलाई, उनीहरू पनि आफ्नो जिन्दगीको डरसँग लड्न सकुन् र कमेन्ट गर्नुहोस् यो कहानी तपाईँहरूलाई कस्तो लाग्यो। बाई बाई, शुभ दिन।